दाइको बिहामा चाहिँ उल्टै केटीवाला मान्छेहरू चाहिँ दाइलाई लिन भनेर आए के। दाइ जाने पालामा उतैदेखि मान्छे आए। के भयो भन्दाखेरि चाहिँ हाम्रो दाइको चाहिँ बिहे थियो। अनि 2-4 दिनदेखि चाहिँ हाम्रो घरमा एकदम झाइँ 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 छ के। फुपूको छोराको बिहा थियो नि त, अनि हाम्रो घरदेखि हुने भन्ने थियो। अनि त्यसपछि पाहुनै पाहुना घर भनी अब कामको लर पर छ के घरमा। अनि भ्याइ नभ्याइ थियो। अनि दाइको फेरि बिहा गर्ने दिन आयो। अब बिहा गर्ने दिन आइसकेपछि अब जन्ती जाने भनेर हामी सबै पार्लर सार्लर गएर रेडी भएर आयौँ। आखिरमा जन्ती जाने भनेर सबै रेडी भयौँ। यसो कोठामा गएको त दाइ त रेडी चाहिँ हुनु भएन। त्यसपछि दाइ के भयो तपाईँलाई, किन रेडी हुनु होइन, जाम ढिला हुन्छ भनेर भन्न लाएँ मैले। त्यसपछि दाइले त होइन म त जान्न भनेर भन्नुहुन्छ। होइन किन जानुहुन्न र, बिहा हो आज, बेइज्जत हुन्छ, यत्र मान्छे आन्, कसैसँग लभ परेको के हो कसो हो भन्नु भनेर मैले एकदम जोड डालेँ। दाइले होइन म त जाँदै जान्न भनेर भन्नुभयो। त्यसपछि टाइम गयो, साँझ हुन लाग्यो। अनि उतातिरका केटीवाला मान्छेहरू सबै आए कि अब हामी जाने बेला उतैदेखि उल्टै मान्छे आए। के भयो ज्वाइँ तपाईँलाई अझै पुगेन र, हामीले हजुरलाई अझै दिन्छौँ, अझै के भयो आउनुहुन्न, हिँड्नु जन्ती जाम, हाम्रो इज्जत जान्छ भनेर भन्न लाउनु भयो। अनि त्यसपछि त हाम्रो दाइले के भन्नुहुन्छ भने तपाईँले कार्ड पढ्नुभयो बिहेको कार्ड भनेर भन्नुभयो। अँ कार्ड पढेँ हामीले नै छापेको हो भन्नुभयो उतातिरको मान्छेले। अनि त्यसपछि हेर्नु त रक्सी खाने मान्छे नआउनु भनेर लेखेको छ, म कसरी आऊँ त भनेर पो भन्नुहुन्छ।